हुन्छ, हामी चाहिँ वचनको सेवामा आइसकेका छौँ। यसै कारण अब चाहिँ हामी ढिला नगरेर फटाफट हामी चाहिँ परमेश्वरको वचनलाई सुन्नतिर हामी अगाडि बढ्नेछौँ। र आज चाहिँ म तपाईँहरूको बिचमा मानिसलाई अगाडि बढ्नबाट रोक्ने उसका आफ्नै मानिसहरू हुन्छन् भन्ने एउटा शीर्षक अन्तर्गत रहेर परमेश्वरको वचनको सन्देश तपाईँहरूको बिचमा बाँड्न गइराखेको छु। मानिसलाई, तपाईँलाई, हामीलाई अगाडि बढ्नबाट, अगाडि हुनबाट, केही प्रगति गर्नबाट रोक्ने, छेक्ने, अवरोध गर्ने, बाधा अडचनहरू ल्याउने हाम्रै आफ्नै मान्छेहरू हुन्छन्। हामी कतिचोटि सोध्छौँ, हाम्रो आफ्नो मान्छेले त सधैँ हामीलाई सहायता गर्छन् होला, तर त्यसो होइन। बाहिरका मान्छेले मात्रै हामीलाई दुःख दिन्छन्, हामीलाई सताउँछन् अथवा हामीलाई अगाडि बढ्नबाट रोक्छन् भन्ने कुरा चाहिँ गलत हो। हामी देख्छौँ प्रभु येशू ख्रीष्ट स्वयंलाई नै उहाँका आफ्नै गाउँका मान्छेहरूले, उहाँका आफ्नै आफन्तहरूले, उहाँका परिवारकै आफ्नै नातेदारहरूले, आफ्नै मित्रबन्धुहरूले नै उहाँको खुट्टा तान्ने गरेको, बाधा ल्याउने गरेको र उहाँलाई अविश्वास गर्ने गरेको कुराहरू हामी देख्छौँ। र हामी पाठ गर्नेछौँ यस समयमा पवित्र धर्मशास्त्रबाट मर्कुस रचित सुसमाचार 6 अध्यायको 1 पददेखि अगाडि हामी 6 पदसम्म यस समय हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि पछि लागे। सबात दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिइएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। हालेलुया, हालेलुया। यहाँनिर हामी देख्छौँ प्रभु येशू आफ्नै गाउँ कफर्नहुममा जानुभएको थियो अनि आफ्नै गाउँको सभाघरमा उहाँ एक सबातको दिनमा चाहिँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यहाँ आश्चर्य कर्मका कामहरू गर्नुभयो, अद्भुत कार्यहरू त्यहाँ भए। अनि मानिसहरूले उहाँको खुट्टा तान्न सुरु गरे, उहाँको विरोध गर्न सुरु गरे। के हो यो मान्छे चाहिने हाम्रै गाउँको येशू होइन र? मरियमको छोरा होइन र? यसको बुवा योसेफ होइन र? यसका दाइ भाइहरू चाहिँ याकुबहरू होइनन् र? यहुदाहरू होइनन् र? भनेर चाहिँ भन्न थाले। अनि यिनका दिदीबहिनीहरू के हामीसितै छैनन्? हामीले विवाह गरेका छैनौँ र?
अनि यस्तो अचम्मका कामहरू, शक्तिका कामहरू यसले कसरी गरिराखेको छ? अरू ठाउँका मानिसहरूले प्रभु येशूलाई परमेश्वरबाट पठाइएको परमेश्वरको पुत्र, उहाँ नै संसारका मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरे। तर उहाँकै गाउँका, उहाँकै नातेदारहरू, उहाँकै आफन्तहरू, उहाँकै परिवारकाहरूले चाहिँ उहाँलाई विश्वास गरेन, उहाँको विरोध गरे उनीहरूले। अनि उनीहरूको त्यो अविश्वासको कारणले गर्दाखेरि प्रभुले कुनै कुनै व्यक्तिलाई हात राखेर निको पार्ने केही चमत्कारका कामहरू त गर्नुभयो, तर अरू धेरै कामहरू उहाँले गर्नु सक्नु भएन। हेर्नुहोस् त, उनीहरूको अविश्वासको कारणले गर्दाखेरि प्रभुले आफ्नो शक्तिका महान कार्यहरू पनि गर्न सक्नु भएन। र प्रियजनहरू, तपाईँ र मलाई पनि प्रभुमा अगाडि बढ्नबाट, प्रभुमा अगाडि हुनबाट, प्रभुको नजिक र परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा गहिरिएर जानबाट रोक्नेहरू चाहिँ हाम्रै आफ्नै मान्छेहरू हुन सक्छन्, हाम्रै आफ्नै नातेदारहरू, हाम्रै छरछिमेकीहरू, हाम्रै परिवारका मान्छेहरू पनि हुन सक्छन्। हिजोसम्म जाँड खाँदै हिँड्ने मान्छे, हिजोसम्म झगडा गर्दै हिँड्ने मान्छे, हिजो अस्तिसम्म जुवा तास खेल्दै हिँड्ने मान्छे आज त क्रिस्चियन भयो, पास्टर भयो, आज धर्मगुरु बनेर धार्मिक शिक्षाहरू दिएर हिँड्दैछ भनेर कतिचोटि हाम्रै नजिकका मान्छेहरूले हाम्रो विरोध गर्छ। हामी उत्पत्तिको पुस्तक 39 अध्यायतिर देख्छौँ। त्यहाँनिर योसेफको बारेमा धेरै कुराहरू भनिएको छ। योसेफ परमेश्वरको भय मान्ने व्यक्ति, परमेश्वरको डरमा जीवन जिउने व्यक्ति, धार्मिकता र पवित्रतामा जीवन जिउने मानिस। उनलाई परमेश्वरले दर्शन दिनुभयो, एक पटक होइन दुई पटक। अनि दुईटै त्यो दर्शनको चाहिँ एउटै अर्थ थियो। परमेश्वरले योसेफलाई उठाउँदै हुनुहुन्थ्यो, महान व्यक्ति बनाउँदै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। तर यो कुरा योसेफले आफ्नो बुवासँग, आमासँग अनि दाजुहरूसँग बाँडे, सेयर गरे। अनि यो कुरा सुन्दा बित्तिकै सबैभन्दा पहिला कसले विरोध गरेको छ? आफ्नै बुवाले, याकुबले। 11वटा ताराहरू, सूर्य र चन्द्रमाले आफूलाई ढोक गरेको दर्शन उनले देखेका थिए। के तँलाई तेरी आमाले र मैले र तेरा दाजुहरूले भुइँसम्मै झुकेर ढोक गर्नुपर्ने भनिकन चाहिँ भन्ने व्यक्ति को थियो? किन बोल्नुहुन्न? को थियो? याकुब, आफ्नै बुवा, आफ्नै पिता। अनि योसेफलाई खानेकुरा आफ्नो दाजुहरूलाई पुर्याउने बेलामा ल ऊ आयो सपनादर्शी भनिकन खिल्ली उडाएर विरोध गरेर यसलाई अब हामीले गहिरो खाल्टोमा लगेर हालिदिउँ, त्यो त्यहाँबाट निस्कन सक्दैन, अनि त्यहीँ खानेकुरा नपाएर पानी नपाएर तडपी तडपिकन मर्छ।
अनि त्यसको दर्शन के हुँदो रहेछ हामी हेरौँला भनेर खाल्टोमा हाल्नेहरू को थिए? को थिए? आफ्नै दाईहरू थिए। अनि एउटा दाईले, सायद यहोदाले हुनुपर्छ, होइन यसलाई चाहिँ हामी मारी चाहिँ नहालौँ, तर जङ्गली जनावरले यसलाई फहराएर खाएछ भनेर बुवालाई भनिदिउँ, उसको कपडा चाहिँ हामीले निकालेर एउटा पाठो काटेर त्यो रगतमा के भन्छ मुछेर अनि त्यो बुवा कहाँ लगिदिउँ। अरू भाइहरू पनि सहमत भए। अनि मिश्र देशका मिद्यानी व्यापारीहरूलाई योसेफलाई उनीहरूको हातमा बेचियो। अनि तपाईँको छोरा योसेफलाई त हामीले देखेनौँ, यो लुगा मात्रै भेट्टायौँ, सायद जङ्गली जनावरले उसलाई खाएछ होला भनिकन दाईहरूले भने। अनि ती मिद्यानी व्यापारीहरूले योसेफलाई लगेर मिश्र देशको पोतिफरको हातमा बेचे। पोतिफरको घरमा उनले नोकरको रूपमा काम गर्थे, तर इमान्दार साथ उनले काम गरे र पोतिफरको घरमा योसेफको कारणले परमेश्वरले आशिष दिनुभयो। हालेलुया, हालेलुया। अनि उसको श्रीमतीले, मालिकले उसमाथि कुदृष्टि लगाएको कारणले गर्दाखेरि उसलाई जेलमा हालियो। अनि जेलबाट पछि चाहिँ उसलाई निकालियो। त्यति बेलामा राजा, मिश्र देशको राजा फारोले, फिरोन पनि भनिन्छ, उनले एउटा सपना देखेका थिए, एउटा दर्शन देखेका थिए। त्यसको अर्थ कसैले पनि बताउन सकेन। योसेफले त्यो सपनाको अर्थ बताइदिए र राजा अत्यन्तै खुसी भए। सपनाको अर्थ के थियो? 7 वर्षसम्म अत्यन्तै सहकाल हुने, प्रशस्तै अन्नहरू उत्पन्न हुने, 7 वर्ष अनिकाल पर्ने र चाहिँ त्यो 7 वर्षको सहकालको कुनै पनि सम्झना नै नरहने यस्तो समय आउनेछ भनिकन योसेफले भनिदिएपछि फारो अत्यन्तै खुसी भएर उनलाई आफू मुनिको दोस्रो दर्जाको त्यो मिश्र देशको एउटा ठुलो अधिकारीको रूपमा नियुक्त गरेको कुरा हामी देख्छौँ, अथवा प्रधानमन्त्री बनाएको कुरा हामी देख्छौँ। हालेलुया, हालेलुया। र प्रियहरू, प्रभु येशूलाई पनि आफन्तहरूले विरोध गरे, खुट्टा ताने, विरोध, के भन्छ, यो हाम्रै गाउँले मान्छे हो, यो फुच्चे। योसेफलाई पनि आफ्नै घरका परिवारका आफ्नै दाजुहरूले विरोध गरे, बुवाले पनि विरोध गरे, तर उनीहरू निराश भएनन्, कसैको कुरातिर उनले ध्यान दिएनन्। उनीहरू परमेश्वरको दृष्टिमा इमान्दार भएर उनीहरू चाहिँ एउटा निर्दोष र धार्मिक जीवन, पवित्र जीवन जिरहनुभयो र परमेश्वरले उहाँहरूलाई उठाउनुभयो। हालेलुया, हालेलुया। अस्ति मैले तपाईँहरूको बिचमा गधा र हात्तीको कथा भन्दै थिएँ। आज पनि कथा सुन्न चाहनुहुन्छ? आज चाहिँ गधा र कुकुरको कथा भन्छु। एउटा सहरमा एउटा गधा रहेछ अनि एउटा कुकुर पनि रहेछ। अनि तिनीहरूको बिचमा पनि अस्ति त्यो गधा र हात्तीको बिचमा जस्तै को ठुलो भन्ने कुराको बारेमा चाहिँ निकै बहस हुँदो रहेछ। कुकुरले म ठुलो हो भन्दो रहेछ, गधाले चाहिँ म ठुलो हो भन्दो रहेछ। झगडा भइराख्दो रहेछ यस बारेमा। अनि एक दिन उनीहरूले निर्णय गरेछन्, दौडिएर यहाँभन्दा 5 किलोमिटर अगाडि चौतारो छ, त्यहाँ बरपिपल लगाएको छ। अनि त्यो चौतारोसम्म, त्यो बरपिपलको बोटासम्म जो अगाडि पुग्न सक्छ उनै ठुलो हुनेछ, उनै राजा हुनेछ। अनि जो चाहिँ दौडेर पहिलो हुने छैन, अगाडि हुने छैन, त्यो चाहिँ उसको अधीनमा बस्नुपर्नेछ र पहिलो हुनेलाई राजा स्वीकार गर्नुपर्नेछ। गधाले प्रस्ताव ल्याएछ अनि कुकुरलाई त्यो प्रस्ताव मन परेछ, किनभने गधा त भारी मात्रै बोक्नलाई होइन जन्मिएको हो, त्यो भारी बोक्नलाई मात्रै तगडा छ, तर दौडिनलाई त म तगडा छु, मैले जितिहाल्छु त्यसलाई भनेर कुकुरले सोचेछ। अनि उनीहरू चाहिँ दौड सुरु गरेछन्। दौड्दै जाँदाखेरि कुकुर चाहिँ गधालाई छोडेर निकै अगाडि पुगेछ। अनि त्यो कुकुर दौडिँदै आएको देखेपछि त्यही सहरका ती गल्ली हुँदै डुल्ने अरू भुस्या कुकुरहरूले चाहिँ उसलाई देखेछन् र यताबाट पनि भोकेछ, उताबाट पनि भोकेछ, कोही पछाडि पछाडि दौडेको छ, कोही अगाडि अगाडि छेक्या छ, यसलाई कान टोक्ने, खुट्टा टोक्ने है, अनि अगाडि बढ्नै नदिएर उसलाई चाहिँ चारैतिरबाट घेरा हालेछन् कुकुरहरूले नै। त्यतिकैमा त्यो पछाडि छोडिएको गधा चाहिँ दौडिँदै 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 गएछ, मजाले त्यो चौतारामा पुगेछ। अनि त्यहाँ चाहिँ मजाले ऊ सिंहासनमा चाहिँ बसेछ अरे, म राजा भएँ भनिकन। अनि बडा मुस्किलले ती अरू कुकुरहरूबाट होइन फुत्किएर जसो तसो गरेर ऊ पनि त्यहाँ चौतारामा पुगेछ। त्यहाँ पुग्दा त अघि नै गधा गएर राजा बनेर सिंहासनमा बसिसकेको छ। अनि यहाँबाट हामीले के शिक्षा सिक्न सक्छौँ, के पाठ हामीले सिक्छौँ भन्दा, गधा ऊ चाहिँ कुकुरभन्दा अलि ढिलै दौडिन सक्ने जनावर हो, गधा के अरे कुकुर जति दौडिन नसक्ने जनावर हो, तर उसलाई कसैले रोकेन र ऊ सुई सुई दौडिन पाएर पहिलो भयो। अनि कुकुरलाई चाहिँ उसैका आफन्तहरूले, अरू कुकुरहरूले कोहीले भोग्न थाले, कोहीले टोक्न थाले, होइन, कोहीले बाटो छेक्न थाले, कोहीले तान्न थाले खुट्टाहरूमा टोकेर, र उसलाई अल्मलाइदिए र ऊ चाहिँ पहिलो हुन सकेन। र आज प्रियजनहरू, तपाईँ र मलाई पनि प्रभुको काममा, प्रभुको सेवामा, प्रभुको महिमाको लागि अगाडि बढ्न हाम्रा दर्शनहरूलाई, हाम्रा इच्छाहरूलाई पछ्याएर जीवन जिउनलाई बाधा गर्नेहरू, अवरोधहरू सिर्जना गर्नेहरू, विरोध गर्नेहरू, व्यवधान ल्याउनेहरू चाहिँ कोही टाढाको मान्छे हुँदैन, अर्को देशको हुँदैन, हाम्रै वरिपरिका मान्छेहरू हुन्छन्, हाम्रै परिवारभित्रका हुन सक्छन्, हाम्रै मण्डलीभित्रका हुन सक्छन्। हामीले चिन्नुपर्छ र हामीले ती कुराहरूदेखि होसियार हुनुपर्छ। मेरो परिवारको मान्छेले मलाई सधैँ सपोर्ट गर्छ भनेर हामी ढुक्क हुनु हुँदैन, आँखा चिम्लिएर विश्वास गरिहाल्नु चाहिँ हुँदैन। हालेलुया, हालेलुया। योसेफलाई डाहा गर्ने चाहिँ आफ्नै दाजुहरू थिए, खाडलमा हाले, कमाराको रूपमा मिश्र देशमा उनी गए, तर पनि उनी निराश भएनन्, उनी आफ्नो दर्शनमा चाहिँ अडिग रहिरहे। उनले परमेश्वरसँग पनि गनगन गरेनन्, आफ्नो विश्वासमा चाहिँ उनी चाहिँ स्थिर भएर इमान्दारिताको जीवन जिए। परमेश्वरले आफ्नो समयमा त्यो व्यक्तिलाई उठाउनु भएको कुरा हामी देख्दछौँ। हालेलुया, हालेलुया। र त्यस्तै गरेर पहिलो सामुएलको पुस्तक 17 अध्यायको 28 पदमा, यहाँनिर यो एउटा मात्रै खण्ड 28 पदलाई मात्रै मैले लिएको छु। यहाँ यसरी लेखिएको छ, मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी, दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको होस्। दाउदलाई कसले विरोध गरेको छ? आफ्नै जेठो दाई एलियाबले। इस्राएल र पलिस्तीहरूको बीचमा लडाइँ मचिएको थियो। अनि त्यो इस्राएलको सिपाहीमा चाहिँ दाउदका दाईहरू लडाइँ लड्नको लागि भर्ना भएर गएका थिए। पहाडीपट्टि डाँडामा पलिस्ती सिपाही छाउनी बनाएर बसेको छ अनि वारीपट्टिको डाँडामा इस्राएलीहरू। पलिस्तीहरू चाहिँ असङ्ख्य छन्, इस्राएलीहरू चाहिँ थोरै छन्। पलिस्तीहरूको बीचमा एउटा वीर पुरुष, एकदमै शक्तिशाली पहलवान थियो, जसले जीवनभरि थुप्रै लडाइँहरू लडेको थियो। के थियो उसको नाम? गोलियत थियो। अनि उसले दिनदिनै इस्राएलीहरूलाई एक एक गरेर आऊ र मसित लड, मैले जितेँ भनेपछि तिमीहरू हाम्रो गुलामी गर्नुपर्छ जीवनभरि, तिमीहरूले जित्यौ भनेपछि हामी तिमीहरूको गुलामी गर्नेछौँ भनिकन उसले हाक दिन्थ्यो। इस्राएलको परमेश्वरलाई घृणा गरेर तुच्छ ठानेर विरोध गर्ने गर्दथ्यो। दाउदले आफ्नो दाजुहरूलाई खानेकुराहरू घरबाट लिएर भेट गर्नको लागि गएका थिए। मानिसहरूसँग कुरा गरिराखेको बेलामा आफ्नै दाई एलियाबले यहाँनिर के भनेका छन्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको होस्। तर दाउदले चाहिँ त्यति बेलामा के अठोट गरिसकेका छन्, निर्णय गरिसकेका छन्? हाम्रो महान सर्वशक्तिमान परमेश्वरको विरोध गर्ने त्यो पलिस्ती त्यो गोलियतलाई म त्यसले तुच्छ ठानेको परमेश्वरको नाउँमा गएर लडेर त्यसलाई मैले चाहिँ नै जित्छु भनेर उसले चाहिँ भनिराखेको थियो। अनि आफ्नो दाईको विरोधको कारणले निराश भएर ऊ पछि हटेको भएपछि गोलियत कहिल्यै पनि मर्ने थिएन। आफ्नो काल आएको समयमा मर्थ्यो होला, तर लडाइँले चाहिँ मर्ने थिएन होला। दाउद निराश भएनन्। आफ्नै दाइले डाँटेर हकारेर गाली गरेर विरोध गरे तापनि, घमण्डी भने पनि, दुष्ट हृदय भएको भने तापनि, लडाइँ हेर्नलाई त्यो लडाइँ लडेको हेरेर मजा लिनलाई त यहाँ आएको छस् भनेर उसलाई भनेको भए तापनि दाउद चाहिँ आफ्नो निर्णयमा स्थिर रहिराखे। म लड्छु त्योसँग भने 5वटा ढुङ्गा र घोयत्रो लिएर उनी चाहिँ लडाइँ लड्न गएर घोयत्रोले हिर्काएर गोलियतको निधार टाउको फुटालेर अनि त्यो गोलियतलाई मारेको कुरा हामी देख्छौँ। हालेलुया, हालेलुया। र आज यो गोलियत जस्ता दुष्टहरूले चाहिँ कब्जा गरेर राखेको थुप्रै ठाउँहरू छ। गोलियतको रूपमा चाहिँ हामी शैतानलाई लिन सक्छौँ। मानिसहरू हाम्रा शत्रु होइनन्। मानिसलाई चाहिँ हामीले विरोध गर्ने होइन। जुनसुकै धर्मका मानिस हुन्, धर्म मान्ने मानिसहरू हुन्, उनीहरू हाम्रै दाजुभाइहरू हुन्। हामीलाई बनाउने र उनीहरूलाई बनाउने एउटै ईश्वर हुनुहुन्छ, एउटै पिता हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। उनीहरूले परमेश्वरलाई नचिनेको मात्रै हो। कोरिन्थीको पुस्तकमा भनेको छ, हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन, अन्धकारका आत्मिक सेनाहरूको विरुद्धमा है हो भनिकन चाहिँ पावलले भनेका छन्। अनि अन्धकारको आत्मिकी सेना, त्यो शासक चाहिँ शैतान हो। अनि त्यो शैतानले चाहिँ नि हाम्रा मानिसहरूलाई धम्काइराख्छ, तर्साइराख्छ, कब्जा गरेर कतिलाई पापका बन्धनहरूमा राखेको छ। त्यसलाई जित्न र त्यसमाथि विजय हुनको लागि मानिसहरूको दृष्टिमा दाउद 16-17 वर्षको फुच्चे थिए, त्यस्तै तपाईँ र म पनि केही कामको, केही मूल्यको, कुनै महत्त्व नभएको व्यक्तिहरू हुन सक्छौँ। तर परमप्रभु हाम्रो साथमा दाउदको साथमा भए जस्तै गरिकन हुनुभयो भने त्यस्ता अन्धकारका शासकहरूलाई येशूको नाउँमा जित्न र पराजित गर्न र विजय हुन परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। आमेन। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, एउटा मूर्ति बनाउने, शालिग बनाउने, है, स्ट्याचु बनाउने त्यो कारिगरले एउटा ठुलै ढुङ्गालाई चाहिँ छानेछ। त्यो ढुङ्गा कुनै रूप थिएन, चुच्चे र चाच्चे परेको डल्लो। अनि उसले चाहिँ एउटा छिनो लिएछ, एउटा हतोडो लिएछ, अनि उसलाई चाहिँ खोप्दै गएछ, खोप्दै गएछ, खोप्दै गएछ। त्यसका ती चपेराहरू, चोइटाहरू, टुक्राहरू निकाल्दै गएछ, भाँच्दै गएछ। अनि बिस्तारै उसले चाहिँ एउटा सुन्दर मूर्ति बनाएछ अरे। हालेलुया, हालेलुया। र प्रियहरू, तपाईँ र म कुनै काम नलाग्ने त्यो ढुङ्गा जस्तै अझै बाइबलमा त येशूलाई पनि त्यो भवन निर्माण गर्ने है त्यो मिस्त्रीहरूले, त्यो राजमिस्त्रीले चाहिँ इन्कार गरिएको ढुङ्गा भनेको छ। त्यहीलाई चाहिँ परमेश्वरले के गराउनु भयो? उनीहरूको मण्डलीको शेर ढुङ्गा बनाउनु भयो। हालेलुया, हालेलुया। समाजको लागि हुनसक्छ, मण्डलीकै लागि पनि, यस राष्ट्रको लागि तपाईँ र म काम नलाग्ने ढुङ्गो जस्तो हुन सक्छौँ। अनि जब हाम्रा महान कारिगरहरूका पनि कारिगर परमप्रभु परमेश्वर अथवा प्रभु येशू ख्रीष्टको हातमा हामी आफैलाई सुम्पेर दिन्छौँ, उहाँले चाहिँ सुन्दर व्यक्ति तपाईँ र मलाई बनाउन सक्नुहुन्छ। हालेलुया। त्यो हुनको लागि अनावश्यक पक्षीहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। हामीलाई बाधा गर्ने, विरोध गर्ने, खुट्टा तान्ने व्यक्तिहरूलाई तपाईँ र मैले गुमाउनु पर्ने हुन सक्छ। घरका परिवारका आफन्त इष्टमित्रसँगै एउटै थालमा खाने साथीहरू, मित्रहरू हुन सक्छन्। तिनीहरूलाई गुमाउँदाखेरि हामीलाई पीडा हुन सक्छ। तर परमेश्वरले हामीलाई आफ्नो महिमाको लागि सुन्दर व्यक्ति बनाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आमेन, हालेलुया। र मिकाको पुस्तक 7 अध्यायको 6 पदमा हामी देख्छौँ, किनकि छोराले आफ्नो बुवाको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उठ्छे, बुहारी आफ्नी सासूको विरुद्धमा, मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। ल हेर्नुहोस् त, प्रष्ट रूपमा बाइबलले हामीलाई भनिदिएको छ। मान्छेको खुट्टा तान्ने, विरोध गर्ने, यो को हो र के हो र, यो फुच्चे है भनेर घृणा गर्ने, हेला गर्नेहरू टाढाका मान्छे हुँदैनन्, आफ्नै मान्छे हुन सक्छ। छोरी हुन सक्छ, बुहारी हुन सक्छ, छोरा हुन सक्छ, बुवा हुन सक्छ, आमा हुन सक्छ, सासू हुन सक्छ, ससुरा हुन सक्छ, कोही पनि हुन सक्छ। आफ्नै परिवारकाहरू हुन्छन् भनिकन यहाँ परमेश्वरको वचनमा मिका अगमवक्ताले भनेको कुराहरू हामी देख्छौँ। हालेलुया। र मत्ती 10:36 हामी देख्छौँ, मानिसको शत्रु उसको आफ्नै परिवारभित्रकैहरू हुनेछन् भनेर प्रभु येशूले भन्नुभएको छ। हालेलुया। मानिसका शत्रुहरू, मानिसलाई शत्रु सम्झिएर शत्रुताको व्यवहार गर्नेहरू टाढाका हुँदैनन्। मैले भने नि, अर्को विदेशका मान्छे हुँदैनन्, नचिनेको मान्छे हुँदैन, आफ्नै नजिकका नातेदारहरू, आफन्तहरू, परिवारभित्रकाहरू हुन सक्छन्। गङ्गटोको कथा कतिले सुन्नुभएको छ? गङ्गटोको सुन्नुभयो होला, धेरैचोटि सुन्नुभयो होला। कहिलेकाहीँ नेताहरूले पनि यो कथाको दृष्टान्त मान्छेहरूलाई भन्ने गरेको मैले सुनेको छु। धेरैचोटि सुन्नु भएको छ भने आज पनि फेरि सुन्नुहोस्। एउटा मान्छेले त्यो नदीबाट गङ्गटोलाई टिपेर ल्याएर बाल्टीमा राखेछ अरे। अनि त्यो बाल्टीबाट निस्कन खोज्दा रहेछन् केही गङ्गटाहरू। अनि त्यो बाहिर निस्कन खोज्ने गङ्गटोलाई बाहिर निस्कनबाट रोक्नेहरू चाहिँ त्यही बाल्टीभित्रकै अरू गङ्गटाहरू रहेछन्, जसले चाहिँ ऊ बाहिर निस्कन खोज्दाखेरि प्रयास गर्दाखेरि अलि माथि पुग्दै गर्दाखेरि अर्कोले खुट्टा समाएर तान्दो रहेछ। फेरि अर्को निस्किन खोज्छ गाङ्ग्राङ गुङ्ग्रुङ गरेर है, अलि माथि पुग्छ अर्कोले समाएर तान्छ अरे त्यसलाई। अनि मजाले त्यो दृश्य चाहिँ त्यो गङ्गटोलाई नदीबाट छोपेर ल्याउने मान्छेले हेरेछ, उसलाई चाहिँ एउटा कुराको सम्झना आएछ, यो गङ्गटोलाई बाहिर निक्लनबाट रोक्ने यसैका आफन्तहरू छन्, यसैका दाजुभाइहरू छन्, यसैका नातेदारहरू छन्, यसैका साथीहरू छन्, गङ्गटोहरू नै छन्। हामीलाई पनि अगाडि बढ्नबाट रोक्ने यो यस्तै हो, त्यसले के गर्छ र विरोध गर्नेहरू चाहिँ नै हाम्रै मान्छेहरू हुन्छन् भनेर चाहिँ त्यसले चाहिँ त्यहाँबाट एउटा शिक्षा लिएछ अरे। हालेलुया, हालेलुया। र भजन सङ्ग्रहको पुस्तक 55 अध्यायको 12 पददेखि 14 पदमा यहाँनिर यसरी भनिएको छ, यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ, यदि मेरो शत्रु ममाथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ, तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र, तिनीसँग एकचोटि मेरो मधुर सङ्गति हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। हालेलुया, हालेलुया। प्रियजन, दाउदले पनि एक पटक मात्रै होइन, धेरै पटक आफ्नै नजिकको मान्छेबाट दुर्व्यवहारको सामना गर्नु परेको थियो। एलियाब आफ्नो जेठो दाजुले त लडाइँको बेलामा त त्यो घमण्डी दुष्ट हृदय भएको लडाइँ हेर्नलाई आएको भनेर गाली गरेको कुरा त हामी देख्छौँ नै। त्योभन्दा पछि राजा भइसकेपछि पनि आफ्नै छोरा अब्सालोमले मान्छेहरूलाई म राजा भइदिएको भएपछि यो देशमा के के बनाइसक्ने थिएँ, कसो कसो गरिसक्ने थिएँ, सबलाई मैले चाहिँ न्याय दिलाउने थिएँ, सबैको लागि मैले चाहिँ सेवा गर्ने थिएँ, खै हाम्रो बुवाले यो कुराहरू बुझ्दैन भन्ने ढोकामा बस्ने, मूल ढोकामा भित्र बाहिर आउनेलाई चाहिँ अँगालो हाल्ने, चुम्बन गर्ने अनि बुवाको विरुद्धमा बोल्ने, बुवाको खुट्टा तान्ने काम गरेको कुराहरू हामी देख्छौँ। र पछि गएर राजा बन्नको लागि घोडामा चढेर आफैले आफैलाई राजा तुल्याएर दाउदलाई मार्नको लागि है दाउदलाई लखेट्दै हिँडेको कुराहरू पनि हामी देख्छौँ। तपाईँ र मलाई थाहा छ, नेपालका इतिहासमा पनि र विश्व इतिहासमा पनि राज परिवारलाई सिद्ध्याउनको लागि टाढाका मान्छेहरू प्रयोग भएका छैनन्। आफ्नै सैनिकहरू, सेनापतिहरू, आफ्नै देशका शासकहरू, भारदारहरू, आफ्नै परिवारका आफ्नै भाइहरू, भतिजाहरू, आफ्नै छोराहरूले चाहिँ बुवाको, ठुलो बुवाको, अङ्कलको हत्या गरेर त्यो अधिकारलाई उनीहरूले खोसेको कुराहरू हामी देख्दछौँ। हालेलुया, हालेलुया। अरूले विरोध गरेको भएपछि सहन सजिलो हुने थियो, अनि तिमी मेरै आफ्नै मित्र, आफ्नै साथी, जोसँग सधैँ म सङ्गति गर्थेँ, सँगसँगै हामी परमेश्वरको भवनमा जान्थ्यौँ सङ्गतिमा, अनि तिमीले विरोध गर्दाखेरि मलाई धेरै गाह्रो भएको छ भनिकन दाउदले यहाँनिर भनेका छन्। हालेलुया।
बाहिरको मान्छेले तपाईँ र मलाई विरोध गर्छ, गाली गर्छ, सताउँछ, दुःख दिन्छ, तपाईँ र मलाई केही फरक पर्दैन। र आफ्नै परिवारकोले, परिवारभित्रको मान्छेले, आफ्नै मण्डलीभित्रको मान्छेले, आफ्नै नातेदारले, आफ्नै एउटै के भन्छ रगतको कुटुम्बले तपाईँ र मलाई चाहिँ नि धोका दियो भनेपछि, दुःख दियो भनेदेखि, खुट्टा तान्यो भनेदेखि तपाईँ र मलाई धेरै पीडा हुन्छ। हालेलुया। मेरो पास्टर बुवाले एकचोटि एउटा त्यो एजेन्टबाट प्रकाशित हुन्थ्यो न्युज बुलेटिन भन्ने, त्यसमा एउटा लेख लेख्नु भएको थियो, बाहिरको सतावट र बाहिरका मानिसहरूको विरोधले हामीलाई बलियो बनाउँछ अरे, आत्मिक रूपमा हामीलाई बलियो बनाउँछ, सशक्त बनाउँछ। तर जब परिवारभित्रबाट र मण्डलीभित्रबाट विरोध आउँछ, खुट्टा तान्ने कुराहरू हुन्छ, दोषारोपणका कुराहरू आउँछन्, अनि त्यसले चाहिँ हामीलाई कमजोर बनाउँछ भनिकन भन्नुहुन्थ्यो। हामीलाई कमजोर बनाउने हाम्रै मान्छेहरू हुन्छन्। बाहिरको मान्छेको विरोधले तपाईँ र मलाई बलियो बनाउन सक्छ अझै। हालेलुया। अलि जोडले हालेलुया। गुड। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। फेरि एउटा कथा सुनौ ल, एउटा कथा भनेर म अन्त गर्छु है, धेरै समय लिँदिनँ। एउटा लोहारले फलामलाई बेसरी तताएर अनि एउटा हतौडीले डङ डङ थिच्दो रहेछ, अनि टङ टङ गरेर त्यो आवाज आउँदो रहेछ अरे क्या फलामले फलामलाई थिच्दाखेरि। अनि सुनारले पनि सुनलाई बेसरी तताएर त्यही हतौडीले थिच्दो रहेछ, तर टङ टङ गरेर आवाज आउँदो रहेनछ, ठ्याक्क ठ्याक्क गरेर आवाज आउँदो रहेछ। अनि त्यो फलामले फलामलाई हिर्काउँदाखेरि जुन टङ टङ गरेर आवाज आउँथ्यो, त्यो आवाज सुनेर सुनले भनेछ अरे, ए फलाम दाइ, कति चिच्चाको कति हल्ला गरेको या मलाई चाहिँ कान खाइसक्यो, त्यो कारिगरले त मलाई पनि हिर्काउँछ त, तर म त करान्न चुपचाप बस्छु, अनि तँ चाहिँ किन कराउँछस् धेरै भनेर भनेछ अरे। अनि फलामले भनेछ अरे, भाइ सुन, तिम्रो र यो तिमीलाई हिर्काउने हतडो मेरो भाइको चाहिँ कुनै नाता सम्बन्ध छैन, त्यसैले उसले हिर्काउँदाखेरि तिमीलाई त्यति पीडा हुँदैन। तर यो फलाम, यो हतडो र मेरो त एउटै रगतको सम्बन्ध छ, हामी एउटै वंशका हौँ, त्यसै कारणले आफ्नोले आफ्नोलाई हिर्काउँदाखेरि साह्रै गाह्रो हुँदो रहेछ, त्यही भएर सहन नसकेर म कराएको हो भनेर भनेछ। हालेलुया, हालेलुया। अरूले हामीलाई हिर्काउँदाखेरि, विरोध गर्दाखेरि, लाञ्छना लगाएर आरोप दोषारोपण गर्दाखेरि त्यो कुराले तपाईँ र मलाई निराश बनाउँदैन। तर आफन्तले तपाईँ र मलाई जब विरोध गर्छन् र हिर्काउँछन्, अनि त्यो पीडा चाहिँ नै अत्यन्तै दुःखदायी हुन्छ। र त्यस्तो बेलामा तपाईँ र मैले के गर्ने? के गर्ने? ख्रीष्टको प्रेमले तिनीहरूलाई प्रेम गर्नुपर्छ। येशूको नाउँमा हामीले उनीहरूलाई क्षमा दिनुपर्छ। हालेलुया, हालेलुया। र हामी हाम्रो दर्शनमा जहिले पनि विरोध गरे आफन्तहरूले मण्डलीबाटै है मलाई अगाडि बढ्न दिएनन् भनेर हामी पछाडि हट्ने होइन। हामी हाम्रो दर्शनमा अडिग भएर रहनुपर्छ। आमेन, आमेन। र अर्को कुरा, तपाईँ र मैले, तपाईँ र मलाई विरोध गर्नेहरूलाई, सताउने, दुःख दिनेहरूको लागि प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजनाले आँखा खोल्नेछौँ। प्रार्थना गर्दा आँखा खोल्नुपर्छ हो। के खोल्ने? मुख खोल्ने, आँखालाई बन्द गर्ने। हामी एकअर्कालाई हेर्ने छैनौँ, प्रभुतिर ध्यान मन लगाउने छौँ र हामी प्रार्थना गर्नेछौँ। सबैले मुख खोल्नुहोस्।